कतिवटा कुरो यस्तै घटनाले पनि हामीलाई लेसन र शिक्षा पनि दिन्छ। त्यही कारण अझै पनि म तपाईँहरूलाई भन्छु, अब यो आफ्नो अर्गनाइजेसनमा ध्यान दिउँ, भनाभरि पनि बन्द गर्नुपर्छ। What at लास्टमा गएर दुधेकोले दुधेको लागि चाहिन्छ, कुनै कुरा लामो लिएर जानु पनि हुँदैन जस्तो लाग्छ मलाई। र सबै हामी दुधे युनाइटेड भयो भने दुधेको लागि अझै राम्रो भएर जान्छ, दुधे अझै उन्नति भएर जान्छ। अब दुधेको जमिनको प्रब्लम छ, त्यसमा हामी काम गर्नुपर्छ अझै। अब यो काम त हुँदैछ, अझै नितान्त आवश्यकताले अलिक सिरियस लिएर काम गर्नुपर्छ, किनभने ठाउँ ठाउँमा सबैतिर जमिनको कागजपत्र बनिरहेको छ नि, अझै बनिएको छैन। गाडीद्वारा गएर धेरैले पाइसक्यो, यहाँ त्यस्तो केही पनि पाएको छैन अहिलेसम्म। यो प्रोसेसमा हाम्रो दुधेको लिडरसिपहरू सिरियसली लाग्नुहोस्। हेर्नुहोस्, एकछिन लाग्छ अनि फेरि सेलाउँछ, फेरि एकछिन लाग्छ अनि सेलाउँछ, अनि सिरियस लागिरहने कमिटीले जिम्मा लिनुपर्छ यो, जसले चाहिँ यसलाई अब कन्टिन्यू लानुपर्छ नि यो प्रोसेसलाई। यो प्रोसेस आधीमा गएर अड्किन्छ, त्यहाँदेखि फेरि रोकिन्छ, आधीमा गएर जान्छ फेरि रोकिन्छ, तर कन्टिन्यू प्रोसेस गर्ने मान्छेलाई एउटा राम्रो मान्छेलाई जिम्मा दिनु। यसमा मतलब दुधेको जमिनमाथि चाहिँ हामीले बरु सबै पोलिटिकल पार्टीलाई बोलाएर सबैलाई राखेर एउटा कमिटी बनाएर अझै राम्रो भएर जान्छ। हेर्नु, सबभन्दा ठुलो इस्यु नै दुधेको अब जमिनको विषय पनि छ। र यस्तै अब धेरै कुराहरू छ। इलेक्सन अगाडि मैले बाँधको पनि टेन्डर गरिदिएको थिएँ, अब म जनवरीदेखि त्यो पनि सुरु गराइदिन्छु, किनभने तपाईँहरूले दुधेबासीले बाँध बनाइदिनुहोस् भोट दिन्छु भनेको थियो, बाँधको लागि टेन्डर चाहिँ गराएको थियो, भोट चाहिँ दिएन फेरि, र म बाँध बनाइदिन्छु। र ठिक होस्, भोट आउँछ जान्छ, किन हाम्रो समयमा पञ्चायतमा पनि दुधेले दिएकै हो, जिटिएको बेलामा पनि दुधेले दिएकै हो। यो नेसनल देशको राजनीतिकमा चाहिँ हाम्रो मानसिकता भिन्दै हुँदो रहेछ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, मान्छेको विचार हो, मान्छेको सोच हो, त्यसलाई पनि हामीले उहाँहरूको विचार र उहाँको सोचलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ, किनभने लोकल रिजनल पोलिटिक्समा उहाँहरूले हामीलाई हाम्रो सोच विचारलाई भोट दिएकै छ र हाम्रो सोच विचार लिएर अझै हाम्रो आउने भाइहरू जोडिँदैछ, हामीसँग कति परिवारहरू जोडिँदैछ, उहाँहरूलाई पनि धेरै धेरै बधाईहरू शुभकामना छ। आउँ सबै मिलेर काम गरौँ, एउटा शान्ति स्थापित भएको छ, अब विकासपट्टि लाग्नुपर्छ। विकास त त्यसै दुधे भइरहेकै छ। हेर्नुहोस्, दुधे सबै कुरामा युनाइटेड देख्छु म, तर बेला बेलामा काम कुरोले चाहिँ यहाँ झगडा हुन्छ। हेर्नुहोस् यो, तर यसलाई पनि तपाईँहरू जति पनि हाम्रो ठेकादार भयो, हाम्रो सिनियर दाजुभाइहरू भयो, उहाँहरूले सबैलाई मिलाएर जतिसक्दो गर्ने प्रयास गर्नुहोस्, हुन त गरिराख्नु भएको छ, तर अब यस्तो यो काम भनेपछि यस्तो हुन्छै हुन्छ, हेर्नुहोस्, यहाँ मात्रै होइन सबै ठाउँमा हुन्छ। तर जति सक्दो हेर्नुहोस् मिलेरै बस्नुहोस्, झगडा गऱ्यो भने केही पनि हुँदैन, आफ्नै ठाउँ फुट्छ, आफ्नै गाउँ फुट्छ। जति सक्दो मिलेरै बस्ने प्रयास गरौँ। अब हिजोको घटना जे भयो भयो, अब त्यो पनि त्यसलाई नदोहोऱ्याउँ, त्यसलाई एकअर्कालाई लेख्ने आक्षेप गर्ने पनि नगरौँ, किनभने जेसुकै एकअर्कालाई लेख्दा दुधे नै बदनाम भएर जान्छ। दुधेभित्रको लडाइँ बाहिरले देख्नु हुँदैन, त्यो भित्रै मिलाउनुपर्छ, हामीले त्यसलाई मिलाउने प्रयास पनि गरौँ। जति बेसी ग्रुपिजम भयो त्यति बिग्रिँदै बिग्रिँदै जान्छ, त्यो ग्रुपलाई पनि बिस्तारै बिस्तारै गर्दै डाइल्युट गर्दै जाउँ। ल आउने दिन म आज खासमा एक्चुअली मिरिकको मेरो एउटा ठुलो प्रोग्राम लिएर गएको, मिरिकमा धेरै ठुलो पानीको फन्ड सेङ्सन भएर हामी त्यो काम सुरु गर्छौँ, त्यसको लागि हामी जाँदैछौँ। र फेरि एक दिन चाहिँ दुधेको लागि म टाइम दिएर कहाँ कहाँ के के गर्नुपर्छ म दिनभरि बसेर सल्लाह गरेर अझै दुधेलाई कसरी उन्नति गर्ने त्यसको लागि समय दिन्छु। धन्यवाद।
अरू को छ? सन्तोष भाइ, सन्तोष भाइ, सन्तोष भाइ।
यता।
क्रमैसँगले आउनुहोस् न, एक एकजना क्रमैसँगले।
अलिकति बस्नुहोस् ल।
आउनुहोस् न, अरे तपाईँहरू
उठा उठा ए
आउनु न, आउनु। बिराज
ठिकै छ,
अरू अरे
अरू भयो, अरू को छ? भयो।
लगभग कति ए बिराज परिवार लगभग 40।
कति परिवार? 40।
40 परिवार। 40 परिवार। अरू को छ? अरू को छ?